नमस्ते साथीहरू, आज चाहिँ हामी जाँदैछौँ बङ्गालको भद्रकाली मन्दिरमा। त्यहाँ चाहिँ आज पञ्चबलीको जात्रा छ, त्यही हेर्न जाँदैछौँ। त्यो चाहिँ हाम्रोबाट अलिकति नजिकै पर्ने भएको भएर चाहिँ आज हामी जान लागेको। अनि अहिले चाहिँ अलमोस्ट 7 बजिसक्यो, अनि बाहिर नि पुरै अँध्यारै भइसक्यो। त्यही भएर मैले भित्रै बत्ती बालेर खिचिरहेको, बाहिर राम्रोसँग आएन अघि भिडियो खिच्न खोज्दाखेरि। ल अब चाहिँ हामी सिधै त्यहीँ जान्छौँ र त्यहीँको हामी सबै डिटेलहरू देखाउँछौँ। Let's go. Guys, हामी चाहिँ भर्खर आइपुग्यौँ यहाँ जात्रामा। जात्रा चाहिँ अलि राति राति नै हुने भएको र एकदम अँध्यारोमा राम्रो चाहिँ आएन होला। अनि अब क्यामेरा पनि भित्र छ, निकाल्न अलिकति झ्याउला। आउने बित्तिकै कस्तो राम्रो त्यो भ्यू देखेको भएर मैले चाहिँ अहिले मोबाइलबाटै खिचेको। ल अब आज क्यामेरा पनि खासै धेरै चार्ज छैन, त्यही भएर मैले चाहिँ खालि ब्याट्री चाहिँ त्यो मेन मेन ठाउँको लागि भनेर बचाइरहेको छु। ल हामी चाहिँ भर्खर आयौँ यहाँ जात्रामा। ल गाइज, अब चाहिँ हेरौँ जात्रा। त्योहरू यहाँनिर चाहिँ अहिले पूजा भइसके पछाडिको तपाईँहरूले देख्न सक्नुहुन्छ। मन्दिर चाहिँ यस्तो रहेछ अहिले यस्तै मजाले पूजा गरिएको छ। यहाँ चाहिँ छ आज हाम्रो बलि दिने भेडो, यो चाहिँ अर्को चाहिँ यो चाहिँ हाम्रो बाख्रो, बाख्रा भन्छ कि खसी भन्छ, म त राम्रो चिन्दैन चिन्दिनँ हौ। अनि यो चाहिँ हाम्रो राँगो, यो राँगोलाई चाहिँ आज काट्ने अरे। अनि यहाँ चाहिँ छ हाम्रो कुखुरो अनि हाँस।
कसरी के के को बलि हुन्छ भनेर दाइसँग चाहिँ म यहाँ कन्भर्सेसन गर्दैछु। अनि दाइले चाहिँ मलाई पुरा डिटेल भन्दै हुनुहुन्थ्यो। बाले चाहिँ जात्रा कहिले मनाउने हो भनेर एक्ज्याक्ट डेट चाहिँ मलाई राम्रो थाहा थिएन कि। अनि दाइ यहाँ बासँग सल्लाह गरिरहेको थिएँ मैले कहिले चाहिँ हुने हो भनेर। अनि बोलेको केही नसुनेर पुरा मोबाइलमा रेकर्ड गरेर आएको क्या फेरि मैले। ल गाइस फाइनल्ली अब हाम्रो यहाँको जात्राको भ्लग चाहिँ सिद्धियो। जात्राको भ्लग चाहिँ रमाइलो भयो, तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला भन्ने हामी आशा गर्दछौँ। अब यो हाम्रो पञ्चबलीवाला जात्रा चाहिँ सिद्धियो। अब अर्को कुनै भ्लगमा भेटौँला। Okay, see you, bye bye.